झन्डै 4 दशक लामो समयदेखि हिजोको देशको राजनीतिक आर्थिक प्रतिकूलताहरूसँग पनि विभिन्न ढङ्गबाट जुझ्दै खास गरिकन बालबालिकाहरूका हक अधिकारहरू र उनीहरूको संरक्षण र प्रवर्धनको लागि काम गर्दै आएको संस्था, यो संस्थाले यस रूपबाट 3 दिने कार्यक्रम आयोजना गरेर त्यो आयोजना सँगसँगै सर्वोच्च विधायिका संस्थाको सभामुखलाई प्रमुख अतिथिको रूपबाट राखेर कार्यक्रम समेत राख्नुभएकोमा यो संस्थालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। छोटो समयमा धेरै महत्त्वपूर्ण कार्यक्रम हामी करिब सम्पन्न गर्न गइरहेका छौँ। त्यसमा पनि यहाँहरूको मूल नारा बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने प्रस्तुत गर्नुभएको छ र त्यसको लोगो मलाई हस्तान्तरण गरेर त्यसलाई सायद सार्वजनिक गर्नुभएको छ। सिविनले यस्ता रचनात्मक कामहरू धेरै गर्दै आएको छ। त्यसभित्रको बालबालिकालाई राष्ट्रिय गौरवको रूपबाट लिने, तदनुको विकास गर्ने यो कामको लागि पनि सम्भवतः यो राष्ट्रिय 3 दिने भेला र भेलाले निकालेका निष्कर्ष र त्यसको निष्कर्षभित्रको एउटा मेन थेमलाई लानको लागि सफल हुनेछ। म यसको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। मलाई धेरै खुसी लागेको छ आज हाम्रो देशका 7वटा प्रदेशबाट विभिन्न बालबालिकाहरूका क्लबहरू, सङ्घ संस्थाहरू अथवा सामाजिक क्षेत्रमा काम गरिरहेका खास गरी किशोर किशोरीहरू र बालबालिकाहरू र त्यसमा पनि अल्पसङ्ख्यक, यौनिक न्यूनता भएका समुदाय आदिहरूको स्थितिको बिचमा तपाईँहरूले 2 दिन गहनताका साथ बहस गर्नुभयो, छलफल गर्नुभयो, तपाईँहरूले बेहोरिरहनुभएका अवस्थाको बारेमा विश्लेषण गर्नुभयो। अब यसलाई कानुनी रूपबाट रहेका अवरोधहरूलाई कसरी हटाउने, व्यवहारिक रूपबाट देखिएका समस्याहरूलाई कसरी हटाउने र यस क्षेत्रको विकास गर्नको लागि बाधकको रूपबाट रहेको संस्कार, संस्कृति, परिपाटी, परम्परालाई कसरी हटाउने र यसमा पनि मुख्य गरिकन बालबालिकाहरू जो अपाङ्गताको रूपबाट रहेका छन्, हाम्रो सामाजिक रूपबाट तिरस्कृत, बहिष्कृत रूपबाट रहेका छन् र एउटा उमेर समूहको हिसाबले आउने फरकलाई बुझ्ने, बुझाउने र एउटा गार्जेनले आफ्ना बालबालिकाहरूप्रति निर्वाह गर्नुपर्ने सही दायित्व या व्यवहारको अभावमा भइरहेका घटनाहरू, यी सारा कुराहरूको समाधान गर्नको लागि आर्थिक रूपबाट राष्ट्रको समुन्नति हुन जरुरी छ। त्यो सँगसँगै यस क्षेत्रमा लगानी गर्ने राज्यको केन्द्र, प्रदेश र स्थानीय तह अथवा सङ्घ र तलको स्थानीय तहसम्म बजेट पर्याप्त मात्रामा अथवा उपयुक्त मात्रामा विनियोजन गर्ने र विनियोजित बजेट ठिक ढङ्गबाट खर्च गरेर किशोर किशोरीहरूका समस्याहरूको समाधान गर्ने र खास गरिकन बालकहरूको भविष्य सुन्दर बनाउनको लागि निर्माण गर्ने काममा गरियोस् भन्ने नि यहाँहरूले निष्कर्ष निकाल्नु भएको जस्तो मलाई लाग्छ। यहाँहरूले विभिन्न क्लबहरूबाट गरिएका कामहरू, सङ्घ संस्थाबाट गरिएका कामहरू र खास गरिकन नेपालमा भएका अनेक हिसाबले पछाडि परेका, आफ्नो घर परिवार गुमाउनु परेका, आफ्नो थर गोत्रहरू नभएका, अपाङ्गता बेहोर्नु परेका र अल्पसङ्ख्यक रूपबाट अनेक ढङ्गबाट अस्तित्वलाई स्वीकार गर्न नसकिएका अनेक परिस्थितिहरूबाट सङ्घर्ष गर्दै आउने सन्दर्भमा मलाई लाग्छ सिविन हाम्रो बालबालिकाको एउटा अभिभावकको रूपबाट काम गर्दै आएको छ। यसको दायित्व धेरै छ। सिविनले काम गर्न चाहे पनि खास गरी अन्तर्राष्ट्रिय सहयोगहरू जुटाएर त्यसमाथि आधारित भएर यो समुदायलाई खास गरिकन बालबालिकालाई र किशोर किशोरीहरूलाई ठिक दिशामा लानको लागि कोसिस गरेको छ। यो काम न्यूनतम रूपबाट पनि राज्यको दायित्वको कुराहरू हो र हाम्रो संविधानले व्यवस्था गरेको पनि हामी बालबालिकाको मौलिक अधिकारको कुरा हो अथवा नैसर्गिक अधिकारको कुरा हो, मानवहरूको नैसर्गिक अधिकारको कुरा हो। यसको आधारमा विगतलाई हेरेर अहिलेसम्म आउँदाखेरि मलाई के लाग्छ भने तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। म पनि करिब 70 वर्ष नजिक पुगेको छु र स्वाभाविक रूपबाट बालक अवस्था, किशोर अवस्था हुँदै नै यहाँ आइपुगेको छु। त्यति बेलाको समाज, त्यति बेला आफ्नो गार्जेन बुबा आमा या आफ्नो संरक्षकहरूले गर्ने व्यवहार, समाजमा बालबालिकालाई हेर्ने व्यवहार, त्यसैले त्यो समाजले सिर्जना गरेको संस्कृति, संस्कार त्यसमा पनि अल्पसङ्ख्यकहरू, अपाङ्ग भएका व्यक्तिहरू, उनीहरूलाई हेर्ने व्यवहार र बच्चा बच्चीहरूको भविष्य कसरी बनाउनुपर्छ, बच्चा बच्चीहरू अथवा बालबालिकाहरू नै भोलिका महत्त्वपूर्ण नागरिकहरू हुन् जसले राष्ट्र निर्माण गर्छन्, मानव सभ्यताको विकास गर्छन् र एउटा समृद्ध समाज निर्माण गर्न सक्छन् भन्ने कुराहरूप्रतिको दृष्टिकोण शून्य थियो र एउटा मानवीयता पनि हुँदैन थियो। त्यस मानेमा उनीहरूका सबै खालका अधिकारहरू अवसरहरूबाट वञ्चित भएर हिजोको पिँढी हुर्केर आएको कुराहरू, चाहे त्यो शिक्षाको क्षेत्रमा, चाहे संस्कृतिको क्षेत्रमा, चाहे समानताको अन्य धेरै अवसरहरूको कुरामा वा न्यूनतम मानवीय व्यवहार गरेर उसले एउटा मस्तिष्क विकास गरेर आफूभित्र भएको प्रतिभालाई विकास गर्ने सन्दर्भमा पनि कुण्ठित भएर नै मलाई लाग्छ आजभन्दा अगाडिको पिँढी गुज्रेर आयो। तपाईँहरूसम्म आइपुग्दाखेरि धेरै अवसरहरू तपाईँहरूले पाउनु भएको छ। त यो अवसरहरू पाउँदाखेरि मलाई लाग्छ हाम्रो पिँढीले निकै ठुलो योगदान गरेको छ। तर अहिलेको समुदायलाई योभन्दा अगाडि लानको लागि धेरै गर्नुपर्ने कामहरू बाँकी छन्। तपाईँहरूले त्यसलाई सुरुवात गर्नुभएको छ, संस्थागत रूपबाट गर्नुभएको छ र त्यसलाई अहिलेको राजनीतिक सन्दर्भमा अब सङ्घीय प्रणाली अन्तर्गत विभिन्न तहमा यसलाई व्यवस्थित गर्ने, तदनुरूपका नियम कानुनहरू बनाउने र ती नियम कानुनहरूलाई कार्यान्वयन गर्दै यो क्षेत्रलाई त्यसमा पनि पछाडि पारिएका समुदायका बालबालिकाहरू, अल्पसङ्ख्यकहरू, यौनिक भिन्नता रहेका बालबालिकाहरू र उनीहरूले समाजमा पाउनुपर्ने अवसरहरूको लागि 15 सूत्रीय एउटा ज्ञापन पत्र अथवा 15 सूत्रीय माग प्रस्तुत गर्नुभएको छ। यो मागको अतिरिक्त तिनीहरूलाई नै अझ बढी स्ट्रेस गर्दै तपाईँहरूले छोटो समयमा आफ्ना कुराहरू राख्नु भएको छ। वास्तवमा नागरिकताको समस्या बेवारिसै रहेर हुर्किएका बढेका बालबालिकाहरूको नागरिकता कसरी दिने भन्ने एउटा गम्भीर समस्याको रूपमा आएको छ। यसको बारेमा संसदमा बहसको विषय बनेको छ, छलफलको विषय बनेको छ। यो सँगसँगै अहिले गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका, अनाथालयले गार्जियनसिप दिएका तर हाम्रो नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटेका यस्ताहरूलाई कसरी नागरिकता दिनुपर्छ भन्ने बारेमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि सम्भवतः सरकारले चाँडै यसलाई कानुन बनाउने सन्दर्भमा काम गर्नेछ र त्यो कानुन आएपछि संसदमा त्यसलाई छलफल गरेर अहिलेको यो कानुनी अव्यवस्थालाई हामी हटाउने काम गर्नेछौँ। त्यसै गरेर यहाँहरूले राख्नुभएका अनेक कुराहरूमध्ये यौनिक अल्पसङ्ख्यक रूपमा रहेका समुदायहरूले एउटा बालक अथवा मानवको हिसाबले व्यवहार नगर्ने खालको परिपाटी छ। यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत तल के भनेदेखि अभियानको रूपबाट कार्यक्रमहरू लैजाने र उनीहरूको अवस्था, उनीहरूको चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्छ भने तदनुकूलको कानुनी र अन्य सामाजिक प्रबन्धहरू मिलाउने कुराहरू गर्न जरुरी छ र त्यस हिसाबले पनि यो यहाँहरूले उठाएको कुरा आज हामीले अलिक गम्भीरता साथ राख्नुपर्ने कुरा छ। त्यसै गरेर जो बोल्न नसक्ने बालबालिका या किशोर किशोरीहरू छन् उनीहरूले आफ्ना समस्याहरूलाई राख्ने, अभिव्यक्ति गर्ने आधारहरू नभएको सन्दर्भमा हामी हाम्रो देशमा क्रमशः के भनेदेखि उनीहरूका समस्यालाई बुझ्ने र दोभाषाको माध्यमबाट अथवा त्यसको इसाराबाट पनि अर्कालाई एक्सप्रेस गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कानुनी भन्दा पनि व्यवहारिक आवश्यकताहरूलाई पूर्ति गर्ने कामहरू गर्दैछौँ। त्यसै गरी हाम्रो भौतिक संरचनाहरू निर्माण गर्दाखेरि हिँड्न नसक्नेहरूको लागि उनीहरू हिँड्न सक्ने वा उनीहरूले प्रयोग गर्न सक्ने मैत्री वातावरणका के भौतिक संरचनाहरू निर्माण गर्ने कानुनी प्रबन्ध पनि हुँदै गइरहेको छ भने अहिलेको सन्दर्भमा हाम्रा सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लानको लागि चाहिने सबै प्रबन्धहरू मिलाउनको लागि राज्यमा सुशासन जरुरी छ र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी छ र यो सबै कामहरूको प्रबन्ध मिलाउनको लागि सबैको सहयोगको जरुरी छ। फेरि पनि यो प्रजातान्त्रिक वातावरणमा जनताका विचारहरू, जनताका समस्याहरू, जनताका चाहनाहरूभित्र बालबालिका, किशोर किशोरीहरूका समस्याहरूलाई विभिन्न क्लबहरूको मार्फत, सङ्घ संस्थाहरूको मार्फत, त्यसमा पनि सियुएनले एउटा गार्जेनसिपको भूमिका निर्वाह गरिरहेको सन्दर्भमा धेरै कामहरू गरेको छ र तपाईँहरूले दिनुभएका यी विषयहरू पनि हामी संसदमाथि सन्दर्भसँगै विषयसँगै आवश्यक बहस छलफलहरू गर्नेछौँ र राज्यले यस क्षेत्रलाई आवश्यक ध्यान दिनको लागि उपयुक्त ढङ्गबाट प्रबन्ध मिलाउनको लागि संसदको तर्फबाट निर्देशन गर्ने कुराहरू, भएका कामहरूको अनुगमन गर्ने कुराहरू, त्यसलाई अझ प्रभावकारी बनाउने कुराहरूमा लाग्नको लागि आजको यो तपाईँहरूसँगको भेटघाटले, तपाईँहरूको यो ज्ञापन पत्र दियाइले, तपाईँ खास गरिकन किशोर किशोरीहरूको सञ्जालले आयोजना गरेको कार्यक्रमले मलाई गम्भीर रूपबाट प्रभावित गरेको छ र यही कुराहरू मार्फत तपाईँहरूको भविष्य सुन्दर बन्न सकोस् र तपाईँहरू राष्ट्रलाई अगाडि बढाउने कुराहरूमा ठुलो योगदान गर्न सक्नुहोस्, यही शुभकामना सहित मलाई यो अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु।